आफ्टरनुन सबैजनालाई।
हामीले आएको। यो चाहिँ अघि भालेपुङ जाने बाटो भन्न त्यही
अहिले चाहिँ हामी घुमिरहेछौँ होइन, हामी सबैजना चाहिँ गाडीभित्र छौँ र हामी चाहिँ अब कहाँ जाँदैछौँ रे मम्मी?
हामी खोइ जङ्गलको बाटो।
कहाँ जाँदैछौँ?
जो हाम्रो माटो छोड्यो नि यता हो।
ए हामी चाहिँ यहाँ माटो हेर्न
मम्मीको माटो हेर्न जाँदैछौँ।
यहाँ मम्मीको उता हुन्छ नि अरुणाचल हाइवेमा छौँ।
अरुणाचल हाइवेमा छु भनिदिनु न।
छैन, उहाँ पर जानुपर्छ।
यो बाटो चाहिँ अरुणाचल पुग्छ पछाडि?
अघि नै पुनम घरमा
हो भालेपुङ।
ए यताबाट चाहिँ अरुणाचल पुग्दो रहेछ होइन। हामी चाहिँ अब पछाडितिर गइरहेको छौँ।
के भयो घुमिरहेको
यो चाहिँ जङ्गल हो, यताउता दुवैतिर जङ्गल छ र हामी जङ्गलको दृश्य हेर्दै रमाइलो लिँदै गइरहेछौँ।
राति भयो नि त, झ्याउरे आउँछ।
यहाँ चाहिँ हात्तीहरू पुरा आउँछ भन्ने बुबाले भन्नुभएको थियो।
बँदेल।
हात्ती, बँदेल
यहाँ बाँदर भेटेको
बँदेल भने होइन?
अनि बाँदरहरू पनि भेटिन्छ यहाँ चाहिँ।
गैँडा पनि हुन्छ अरे।
गैँडा,
अर्ना
अर्ना गैँडाहरू भेटिने ठाउँ हो यता चाहिँ होइन। हामी अघि मैले भनिहालेँ, फेरि पनि यता चाहिँ छ नि पछाडि अहिले हामी जताबाट आइरहेको छौँ नि, अहिले आएको चाहिँ बाटो त्यहाँ चाहिँ त्योभन्दा अगाडि गयो भने चाहिँ लगभग 35 किलोमिटर उता गयो भने अरुणाचल भेट्छ होइन बुबा?
बाँदर है मङ्कीहरू।
अँ।
यहाँ यी बाँदर देखिसकेको छ यहाँ हामीले। ओ मजाले मान्छेहरूले यता पनि बानी लगाइदिएको रहेछ।
अब अर्ना देख्न बाँकी छ।
ऊ को कोले दिँदो रहेछ, रोडमै दिँदो रहेछ क्या ऊ।
अँ।
अस्ति मैले भिडियो हालेको थिइनँ स्कुटर नि त माथि गएर आएको नि त, त्यतिखेर हालेको थिएँ।
हजुर। ए ए ए अँ यहीँ भन्नुभएको सोल्टीले नि
सोल्टीले नि भन्नुभएको
ए, यही बाटो।
यता आइराख्नुहुन्छ अरे अन्तिर यसो हो।
अँ यही हो, यही यस्तै छ, यत्तिकै छ क्या बाटो।
ए अनि जङ्गल हो त, यो त ठुलै जङ्गल रहेछ अनि
म त्यो बेत पाउँछ कि भनेर रामेर गएको नि त स्कुटीमा।
यहाँ त अनिर एक्लै हिँड्नलाई त डर लाग्ने रहेछ त अनि, ठुलो जङ्गल रहेछ।
अँ।
बाघ आइदियो भने हात्तीहरू बिचल्ली हुन्छ।
स्कुटी मजा।
ल ठिक छ, हामी चाहिँ कन्टिन्यू हिँडिरहेको छौँ।
गैँडा
यो चाहिँ लोकल गाई हो है, यो फेरि लोकल गाई। यता चाहिँ पुरा सानो सानो गाई लोकल गाई हो। उता हाम्रो नेपालतिर चाहिँ अहिले लोकल गाई भेट कोही देखेकै छैन मैले खासमा भन्नु त। अहिले त जर्सी गाईहरू मात्र हुन्छ। सायद धेरै दुध पाउँछ भनेर जर्सी गाई पालेको होला, लोकल गाईलाई छोड्दैछ होइन।
आराम
यस्तो सो हामी यहाँ हो के हो यो नमेरी टाइगर रिजर्भ रहेछ यहाँ अगाडि चाहिँ।
नामी टाइगर।
देखिँदैन होला होइन, ब्लर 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 हानेको हाने छ। ओ देखियो, केही छैन, कस्तो देख्यो I have no idea. यता चाहिँ भनेपछि
कुनाली हो है।
हाम्रो माटो आयो त्यहाँबाट पुरा माथि घर थियो अगाडि।
ए।
यहाँ ग्रिप बसेको थियो, यहाँ
भनेपछि आर्मी
हजुर।
ग्रिप बसेको थियो, यहाँ ग्रिप कम्पनी क्या।
ओ यता रहेछ नि, त्यस्तो राम्रो सनसेट लागिरहेछ।
मैले यो बाटो आएको भनेदेखि त्यहाँबाट मिरिकमा बसेको छ उता।
ए ए
अनि देखियो त नामारी हो त्यो जाने ठाउँ त्यहाँको उयो के अरे त्यो पनि गराउँछ, सफारी पनि चलाउँछ, सफारी पनि गराउँछ।
यो चाहिँ क्रसर रहेछ, पुरा बन्द भयो रहेछ। ल ठिक छ, हामी हिँड्दैछौँ चियाबारी। यताको त चिया रोप्नु भयो भने होइन मम्मी?
अँ, चियापत्त।
चिया कुन चिया हो त्यो चाहिँ?
टोप्ला टोप्ला चिया।
होइन होइन, हुन्छ नि, त्यसको पनि उयो हुन्छ नि, भेरिएन्ट हुन्छ नि, के भन्छ चाइनिज हुन्छ।
यहाँ त यस्तो तार तार धुने जस्तो के हो यो?
इन्डियन।
यो तारै हो, लाइन हो हात्तीलाई।
हात्तीको लागि राखेको तार हो यो,
अर्थिङको लागि होला यो, अर्थिङ होला।
देखिँदैन, देखियो। यो देखेको चाहिँ हात्तीलाई छेक्न राखेको। यहाँ चाहिँ पुरा
मान्छे थप्यो हात्ती आइन्दा मर्छ त अनि त्यो अर्थिङ मात्रै लाग्छ।
हात्तीहरू आउने ठाउँ रहेछ होइन। यहाँ यी पुरा तारले, यो तार, अर्को तार त उता गइहाल्यो, देखिएन। त्यो हुन्छ नि कर्ली टाइपको तार थियो, त्यो पनि राखेको थियो यहाँ। यहाँ चाहिँ मजाले जता पनि फुटबल क्रिकेट खेल्नलाई चाहिँ हुने रहेछ यहाँ, न गाडी न केही हो कि मान्छेले यो घाँस सास लगिसकेको हो नि यहाँबाट। त्यो पनि हो। अन्त गाई चर्दो रहेछ, अनि गाई चरेपछि त क्लिन भइहाल्यो नि, क्लियर। ओ फेरि हामी गाउँ छिर्यौँ नि।
देखिँदै देखिँदैन क्या यस्तो त।
अँ
यही हो जग्गा।
यही चियाबारी
यहाँ यही हो।
आयो
यहाँ।
हामी चियाबारीभित्र छिरे मिल्छ होइन?
चिया।
अँ।
यही फेन्सिङ गरेको छ नि,
सो हजुर,
यो।
यही 11.5 लाखमा बेचेको, एक बिघा हो त्यो।
ए त्यो भित्रको मात्र त्यतिको।
अँ
यता चाहिँ एक बिघा भन्छ यतिलाई।
अँ
कति कट्ठालाई एक बिघा?
अँ, यति। चार कति, चार कि पाँच।
4 कट्ठा हुन्छ होला।
ए, फेन्सिङ पनि गरिहालेछ त है।
4 कट्ठा पनि हुँदैन जस्तो लाग्यो।
अनि अब घर बनाउनु कस्तो सक्छ।
ए यता इन्डियामा चाहिँ लगभग 4 कट्ठालाई चाहिँ एक बिघा भन्दो रहेछ। हाम्रो चाहिँ उता नेपालमा 20 कट्ठालाई एक बिघा भन्ने जस्तै। ओ हाम्रो यहाँ चिया बगान हेर्न हामी आइसकेको छौँ। सो हजुर,
उयो छ नि, ऊ रिसोर्ट खोलेको छ त्यहाँ, त्यो हरियो
ए उता वाइट वाइट भएको
वाइट भएको ऊ त्यो हरियो।
कसको पैसा भयो?
ए उता रिसोर्ट हो त्यो
अँ
मेरो
होइन?
उहिलेदेखि 20 रुपियाँ 20 रुपियाँ नोट कसले झारे झारे यो ज्वाइँले नै हो।
ए यहाँ यो झर्दो रहेछ होइन, यहाँ अगाडिबाट झरेको यो ठिक छ, केही छैन।
यहाँ पल्छ क्या।
भिडियो चल्दैन होला चियाबारीमा भन्दै।
तपाईँले उयो छ नि
ए मजाले चल्छ। हामी चाहिँ यहाँ हाम्रो चियाबारी हेर्न आइसकेको छ होइन।
ए मम्मीहरूको 2 बिघा मात्रै हो, अरू अरूको छ 2 बिघा
अँ
कहाँ माइला काकाहरूको
अनि यहाँ ए
दुईहरूको। अनि ऊ रेलवे ट्र्याक ऊ त्यो हो, अँ त्यहाँदेखि उताको अघि आएको हामी आएको बाटो
रेलको ट्र्याक, ए रेलको ट्र्याक।
यो चाहिँ अब 3 भएको हुन्छ।
7-3 हुन्छ।
काकाहरूको हाम्रो गोपीको। यो त अब चाहिँ
जाउँ न यहाँ चियाबारी हेरिदिउँ।
हाम्रो चाहिँ 3 बिघा हुन्छ, गोपीलाई
यहाँ फोटो सोटो खिचौँ।
सो हामी यहाँ चियाबारी आइसकेको छ
उताबाट भित्रबाट छिर्नु सक्छ, यताबाट अगाडिबाट
यहाँ
छ त उयो यताबाट छ ऊ
भित्र यहाँबाट जाउँ।
यहाँ।
आऊ
होइन दबाई हालेको मेडिसिन हालेको छ नि त।
सो
उयो छ नि त हरियो देखेको ऊ त्यहाँ रिसोर्ट हो
यताबाट जाऊँ न भाउ, जाउँ न यहाँ बिचबाट के, यहाँ बिचबाट।
यता बिचबाट जाऊँ होला, यहाँ उयो दलदल जस्तो पनि हुन्छ फेरि।
कम्पनी ऊ त्यहाँ मुनिबाट जाने।
ल हामी अब चियाबारीभित्र छिर्दैछ। अब चिया टिप्ने हो, चिया टिप्ने हो, अनि त्यसलाई टक्कसँग घरमा लगेर चिया बनाउने हो अनि खाने हो मजाले।
अनि अहिले पकाएर खाइहाल्छ। यहीँ चिया पाकिहाल्छ।
होइन, यो चियापतको चाहिँ के चाहिँ टिपेको हुन्छ अनि कसरी चियापत हुन्छ?
होइन, यो चियाको पत्ता टिपेको हुन्छ अनि त्यसलाई उयो अब प्रोसेसमा लगेर त्यो गोलो बन्छ कि सानो सानो पत्ताको हो मेन
माथिको मुन्टा मुन्टा माथि माथिको
पिसेर मेसिनमा हालेर
चाहिँ। अँ
पत्ता होइन, माथिको त्यो कलिलो हुन्छ नि, त्यो भर्खर उब्रिएको पाउला हुन्छ नि, त्यो पाउला टिप्ने हो कि।
गर्ने हो। अँ
पत्ता टिप्ने त बोटभरि पत्ता टिप्ने,
खोइ अनि बाटो
मेन भनेको बुझ्ने पत्ता टिप्ने हो त्यो बुझ्दाखेरि। अब सबै टिप्ने होइन नि त, त्यही त हो नि पत्ता।
तर हुन त पाउला, तर पाउला हो नि त। पत्ता त रुखभरि सबै टिपेर भइगयो नि।
दुईवटा भेरिएन्ट हुन्छ, एउटा त्यो भर्खर आएको टिप्ने हो अनि अर्को टिप्ने हो, त्यसलाई अब छनौट गर्छ।
खोइ यहाँबाट जाने बाटो
यहाँबाट छ अब यो यहीँबाट बिचबाट यहाँबाट छ, खोइ छैन त। यहाँ चाहिँ एउटा दुई तिनवटा चाहिँ रोप्नु भयो रहेछ यहाँ नै। यहाँ त्यही उयो रबरको के रुख, रबरको रुख
अनि त्यो मान्छेहरू कसरी छिर्ने हो र? औ आऊ है, जता नछिर्ने, यताबाट छिर्नु। म छिर्दिनँ त्यत्रो भर त, डर लाग्छ मलाई।
त्यहीँबाट छिरौँ भाउजू आउनु।
साफो
तर साँप र घाँटी बेरी हिँडिन्छ भाउजू, मैले अहिलेदेखि हिँड्नु।
त्यो यो यहाँ चाहिँ मजाको घर रहेछ है, टक्कसँग।
यहाँबाट उताको स्टेप भन्न सक्दिनँ,
यतातिर चाहिँ सिम्पल यत्तिको घर हुने रहेछ। अब फ्यामिली बस्न पुगे भइहाल्यो नि होइन, अरू के चाहियो र मजाले। सो
छैन बाटै
म हिँड्दैछु, घाम मजाले लागिरहेको छ।
त्यतैबाट जाउँ।
अहिले चाहिँ लगभग कति 3 3:30 भयो लगभग। सो उहाँ देखिरहेको चाहिँ रिसोर्ट हो, रिसोर्ट बनेको रहेछ यतातिर भन् देखाउँदै हुनुहुन्छ यहाँ बुबाले।
भर्खर तिन
उहाँनिर बनेको छ यो ब्लर आयो। यतातिर चाहिँ रिसोर्ट रहेछ अनि यो देखेको सबै रिसोर्ट हो। अब चाहिँ छिर्ने नै हो भित्र।
बस्न चाहिँ राम्रो छ के हावापानी पनि।
हिँड्ने बाटै रहेछ।
ल उताबाट छ त यता जाने बाटो।
छैन, सबै उयो आएको छ।
ल
त्यो घरको मुनिबाट चाहिँ जाउँ भाउजू, त्यो घरको मुनिबाट।
अँ बाटै छ त त्यहाँ, ऊ रिसोर्ट जाने बाटो छ।
ल हो, हामी यो चियाबारी छिर्यो, चिया रोप्नु भयो रहेछ। यहाँ चाहिँ हाम्रो यहाँ मम्मीहरूको चिया बारी हो, भाउजूको चियाबारी हो है हाम्रो। उता भाउजू आउँदै हुनुहुन्छ र इट्स पुरा मजाले घुमेर चियाबारी भ्रमण गरियो। सो हिँड्दैछौँ, फिलिङ गुड, रमाइलो भइरहेछ। अब हामी यहाँबाट भित्र छिर्नेछौँ है। So I'm entering inside the tea estate होइन, टी भ्याली भनौँ के भनौँ, सानो जस्तो भए पनि मजा आएको छ। So let's check it out. So म चाहिँ भित्र छिरिरहेको छु है त। ल गाइज, यसरी चाहिँ यहाँ बसेर चाहिँ यस्तो अहिले बाटोहरू देखिरहेको छ नि, हो यो बाटो चाहिँ अब यहाँ चियाको यो पत्ताहरू टिपेर टक्कसँग टक्क यहाँ पछाडि के अरे डोको राखेर टक्क टिप्यो, टक्क टिप्यो, टिप्यो राख्यो, राख्यो। अनि त्यसपछि अब फ्याक्ट्रीतिर कता लग्नुपर्ने हो, टक्क लग्यो। अब यसको प्रोसेसहरू फर्दर प्रोसेस के के हुन्छ, टक्क
सबैजना आइदिनु भए चियाबारीमा यसो लुकेर नि एक एकजना उठ्नुहुन्छ यसरी यसरी भिडियो कस्तो राम्रो आउँछ।
टक्क हामी हिँड्दैछौँ र रमाइलो भइरहेछ।
आउन भाउजू भित्रै।
सो यो चियाबारी हो, मजाले घुमिदिइरहेको छु। यहाँ चाहिँ खाली रहेछ। सो यताबाट चाहिँ बाहिर भाउजूहरू आउँदै हुनुहुन्छ। सो मेरो छाया पनि आइरहेको रहेछ। वाह, देखो देखो मेरो छाया। ए
देखो देखो मेरो छाया।
ल मजाले यो चाहिँ हो आसामको हाम्रो मम्मीहरूको चियाबारी।
टुकटुक आली राख्नु नि छिर्ने।
हुँदैन नि यसमा। सो एउटा रिल चाहिँ बनाउनु पर्यो कि भनेको। मलाई चाहिँ अलिकति छैन नि भाउजू, छैन नि, गाह्रो होला नि फेरि।
उता जानु बाटो छैन?
ल एकछिन पछि यहाँ हामी चियाबारी पनि घुमिसक्यौँ र हामी अब फेरि लाग्नेछौँ रोडतिर है। वान सेकेन्ड, यो चाहिँ चियाबारी थियो, सानो चिया, हल्का घुम्यौँ र अलिअलि जालो जालो पनि लाग्यो यताउता। ल ठिक छ, केही छैन। सो हामी हिँड्दैछौँ रोडतिर, अब निस्किन निस्किन लाग्यो। सो निस्कि पनि सक्यो। यहाँ के भइरहेछ, साउन्ड डिस्टर्बेन्स समथिङ के भइरहेछ। ठिक छ, अब हामी के गर्ने? हँ, निस्किने? ए हुन्छ ल। यहाँ हाम्रो दाइले नेपालको भोला खानुभएको, यो दाइले चाहिँ नेपालको भोला अलि भयो, केही छैन, हामी चढिसक्यो।
एनर्जी ड्रिङ्क लाग्यो।
यस्तै हो कहिलेकाहीँ। हामी सबैजना चढिसक्यो। हामी यता अब ओ घुम्यौँ चियाबारी मजाले।
यो तारिको
ओके
के अरे पो लाने भनेर
ए
बिर्सेको भन्न कहाँ हुन्छ?
नो।
ओके, चियाबारी पनि हेऱ्यो, अलि यस्तो पनि लाग्यो। अब धुनुपर्छ। कस्तो लाग्यो भाउ चियाबारी तपाईँलाई?
चियाबारी?
अँ ला पत्तै टिप्न बिर्सेछ चिया खाने भने।
अँ, चियापत्तै टिप्न बिर्सेँ।
यसले टिपेर यहाँ चिउरेकी थिएँ, झरेछ।
अँ
झरेछ।
यता चाहिँ सबैको चियाबारी रहेछ है आफ्नो।
त्यतिखेर चाहिँ के गर्यो भने नि, प्राइभेट हो नि त, रेट उठाइदियो क्या माथि 25-30 रुपियाँ, 25 रुपियाँ बनाइदियो।
हजुर। ए
जब मान्छेले 2-3 वर्षबाट त टिप्न हुन्छ, पुरा तामाङ त्यही यो लगायो नि, त्यहाँ रेट सट्टै 5 रुपियाँ त्यसरी घटाइदियो क्या।
अँ हजुर। ए
जुन कम्पनी यो मिसिनले लिन्छ नि फ्याक्ट्रीले, उनीहरूले चुतिया गरिदियो नि त।
हजुर। ए
उनीहरूलाई प्रोडक्ट सामान चाहिँदाखेरि रेट हत्तै बढाइदियो, अनि नचाहिँदा घटाइदिइहाल्यो।
त्यही हो, नचाहिँदाखेरि घटाइदियो।
अब त्यो फ्याँक्नु भएन, अनि 4 रुपियाँ हामी दिनै पऱ्यो।
त्यही त, पऱ्यो दिन त, त्यत्तिकै राख्नुभन्दा त अब के गर्नु।
त्यस्तो गरौँ।
कस्तो लाग्यो हजुर? दामी दामी दामी, एक पनि होइन दुईवटा।
काका गएन भने भोलि जम्मा गरिहाल्यो, काका
ए यस्तो पो हुन्थ्यो त, कहाँ यस्तो पो हुन्थ्यो त, कहाँ यस्तो गरे त, यस्तो।
यस्तो है ल बाबाजी। ओके, सो त्यही मैले यो चियाबारी घुमेको भ्लग चाहिँ गर्छु, कस्तो लाग्यो के लाग्यो होइन।
पहिले यो घरै नि त, अहिले घरै
ए आर्मी क्याम्प होइन,
ओके, अहिलेलाई चाहिँ यति नै छ।
यो आर्मी क्याम्प
र सो सबैजनालाई
भएको छ नि।